नमस्कार, एकता शान्ति र संस्कारको सभा कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बागमती प्रदेशका प्रमुख देवकोटाले एमाले थापालाई मुख्यमन्त्री नियुक्त गर्दै शपथ पनि आजै। बागमतीमा राप्रपाबाट 3 मन्त्री बन्दै। दाङमा ट्र्याक्टर र अटो ठोकिँदै एकजनाको मृत्यु, 2 घाइतेको उपचार चल्दै। उत्तर कोरियाली नेता किमसँग यसै वर्ष पुनः भेटवार्ता गर्ने राष्ट्रपति ट्रम्पको भनाई, किमसँग निकै राम्रो सम्बन्ध रहेको उल्लेख। र म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्री बार्सिलोनामा आबद्ध। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेकपा एमालेका संसदीय दलका नेता किरण थापा मगरलाई प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्ने प्रक्रिया अघि बढाउनु भएको छ। प्रदेश प्रमुखको कार्यालयले थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्ने र शपथ ग्रहण गराउने कार्यक्रम समेत तय भएको छ। प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा 168 को धारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीमा नियुक्त गर्न आह्वान गरेको थियो। सोही आह्वान अनुसार 3 भदौमा थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्न नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गरी 3 दलको समर्थन सहितको दाबी पेश परेको छ। प्रदेश प्रमुखको कार्यालयले आज विज्ञप्ति जारी गर्दै थापालाई बिहिबार अपराह्न 4:05 मुख्यमन्त्रीमा नियुक्त गर्ने कार्यक्रम तय गरेको छ। त्यस लगत्तै 4:20 मुख्यमन्त्रीको शपथ ग्रहण समारोह आयोजना हुने कार्यालयले जनाएको छ। बागमती प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अनुसार 7 सत्ता साझेदार दलबीच मन्त्रालय बाँडफाँड र जिम्मेवारी टुङ्ग्याउने काम अन्तिम चरणमा पुगेको छ। एमाले मुख्यमन्त्री सहित 2 मन्त्रालय, नेपाली कम्युनिस्ट पार्टीले 2 मन्त्रालय र राप्रपाले 3 मन्त्रालय पाउने गरी दलहरूबीच बाँडफाँड भएको छ। आन्तरिक विवादका बीच सरकारलाई समर्थन गरेको राप्रपाबाट राजेन्द्र प्रजापति, राजु विष्ट र गिरबहादुर तामाङलाई मन्त्री बनाउने तयारी गरिएको छ। उनीहरूले पाउने मन्त्रालय भने टुङ्गिन बाँकी रहेको छ। मन्त्री बन्ने तयारीमा रहेका राप्रपा प्रदेशसभा सदस्य राजु विष्टले मन्त्रीको शपथ ग्रहण आज अपराह्न 4 बजेको लागि तय भएको बताइएको छ। राप्रपा संसदीय दलका नेता उद्धव थापाले बागमतीमा एमालेबाट मुख्यमन्त्री बन्न लागेका किरण थापा मगरलाई समर्थन रहेको पत्र पठाएका थिए। तर राप्रपा प्रमुख सचेता कुमारी तामाङले प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई छुट्टै पत्र पठाउँदै राप्रपाले सरकारले दिएको भनेको समर्थन अनधिकृत रहेको जिकिर गर्नुभएको छ। यता राप्रपाको केन्द्रीय नेतृत्वले भने बागमती प्रदेश सरकार गठनमा पार्टीको समर्थन नरहेको सार्वजनिक रूपमा जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले स्वर्गीय नेता प्रदीप गिरीले देखाएको बाटोमा अगाडि बढ्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गर्नुभएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सातौं बैठकको दोस्रो दिनको बैठक प्रारम्भ गर्दै उहाँले गिरीले देखाएको बाटोमा अगाडि बढ्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गर्नुभएको हो। उहाँले विचार हाम्रा लागि सदैव प्रेरक छ, एक समुद्र जस्तै हुनुहुन्थ्यो, समुद्रमा पौड्ने बाहिर निस्किँदा जति पानी लिएर निस्किन्छन् हामी पनि सायद त्यति मात्रै लिएका छौँ, शर्माले भन्नुभएको छ। वन तथा वातावरण पर्यावरण मन्त्रालयले माटोको स्वास्थ्य रक्षा दिगो र उत्पादनका लागि रासायनिक मलको बढ्दो प्रयोगलाई न्यूनीकरण गर्दै प्रारम्भिक र जैविक मल प्रावधान प्रवर्धन गर्ने नीति अघि सारेको छ। मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले बिहिबार सिंहदरबारमा बसेको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा यसबारे स्पष्ट पार्नुभएको हो। रासायनिक मलको अत्याधिक निर्भरताले माटोको स्वास्थ्य, आर्थिक भार र आपूर्ति श्रृङ्खलामा चुनौती थपेको बताउनु भएको छ। सचिव डाक्टर मिश्रका अनुसार सरकारले रासायनिक मल नीति अन्तर्गत 3वटा मुख्य खम्बालाई प्राथमिकतामा राखेको छ, जसमा वितरण प्रणालीमा निजी क्षेत्रको सहभागिता गराई राज्यको भार कम गर्ने, मलको उपलब्धता बढाउने र एकीकृत बाली खाद्य तत्व व्यवस्थापन पद्धतिलाई प्रवर्धन गर्ने उल्लेख गरिएको छ। दाङको घोराई उपमहानगरपालिका 7 स्थित बेसाहीमा ट्र्याक्टर र अटो एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। बुधबार राति 8 बजे सौडीयारबाट सर्रातर्फ जाँदै गरेको रा 1 त 3709 नम्बरको ट्र्याक्टर र घोराईबाट बसन्तपुरतर्फका लागि छुटेको लु प्र 02001 ख 1929 नम्बरको अटो एक आपसमा ठोकेर दुर्घटना भएको थियो। दुर्घटनामा अटोमा सवार 3 जना घाइते भएका मध्ये अटो चालक घोराई महानगरपालिका 5 बसन्तपुरका 45 वर्षीय विनोद पौडेलको उपचारको क्रममा आज बिहान बाँकेको मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य दुईजना घाइतेको अवस्था मध्यम रहेको छ। ट्र्याक्टर र ट्र्याक्टर चालक घोराई उपमहानगरपालिका 17 भैसाहीका 23 वर्षीय हिमाल चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 3 वर्षीय बालिका हत्याको विरोधमा वीरगञ्ज पथलैया सडक अवरोध कायम रहेको छ। घटनामा संलग्न दोषीलाई कारवाही गर्नुपर्ने, इलाका प्रहरी कार्यालय सिरहाका डीएसपी दिलीप छेत्रीलाई निलम्बन गर्नुपर्ने लगायतका माग राखेर स्थानीयले बाराको सिमरामा प्रदर्शन गरेका कारण उक्त सडक खण्ड बुधबार दिउँसो यता अवरुद्ध बनेको छ। बाराका सहायक प्रमुख जिल्लाधिकारी छवि रमण भट्टराईको अनुसार अवरुद्ध सडक खुलाउने विषयमा बुधबार पटक पटक छलफल भए पनि आन्दोलन पक्षले अघि सारेका माग सम्बोधन गर्न नसक्ने अवस्था आएपछि नतिजा निस्किन नसकेको हो। बलात्कारपछि हत्या गरिएकी जितपुर सिमरा उपमहानगरपालिका 1 गरिमा चौधरीको हत्यामा संलग्न व्यक्ति पक्राउ परिसके पनि प्रहरीले खोजीमा आवश्यक समन्वय नगर्दा घटना भएको आरोप आन्दोलनरत स्थानीयले लगाएका छन्। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। बागमतीका प्रदेश प्रमुख देवकोटाले एमालेका थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्दै शपथ पनि आजै। राप्रपाबाट 3 मन्त्री बन्दै। दाङमा ट्र्याक्टर र अटो ठोकिँदै एकजनाको मृत्यु, 2 घाइतेको उपचार चल्दै। उत्तर कोरियाली नेता किमसँग यसै वर्ष पुनः भेटवार्ता गर्ने राष्ट्रपति ट्रम्पको भनाई, किमसँग निकै राम्रो रहेको उल्लेख। र म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्री बार्सिलोनामा आबद्ध। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल भ्रमणमा आउने अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि डिजिटल भुक्तानी प्रक्रियालाई सहज र सुरक्षित बनाउन मास्टर कार्डले नेपालमा आफ्नो लोकल सेवा सुरु गरेको छ। यस पहलका लागि मास्टर कार्डले नेपालको अग्रणी डिजिटल वालेट तथा एकीकृत क्युआर भुक्तानी प्लेटफर्म मोकोसँग सहकार्य गरेको हो। यस नवीन सेवा अन्तर्गत विदेशी पर्यटकहरूले अब आफ्नो मास्टर कार्डलाई मोको ट्राभल एपमा आबद्ध गरी नेपालभरका नेपाल पे र फोन पे क्युआर मर्चेन्टहरूमा सहज भुक्तानी गर्न सक्नेछन्। यो एप एप्पल एप स्टोर र गुगल प्ले स्टोर दुवैमा उपलब्ध हुन्छ। मास्टर कार्डको ग्लोबल पे लोकल सेवाले उपभोक्ताहरूलाई आफ्नो डेबिट वा क्रेडिट कार्ड डिजिटल वालेटमा लिङ्क गरी भुक्तानी गर्ने सुविधा प्रदान गर्दछ। यसबाट पर्यटकहरूले नगद बोक्नुपर्ने, मुद्रा सटही गर्नुपर्ने वा प्रिपेड खाताहरूमा रकम जम्मा गरिरहनुपर्ने झन्झटबाट मुक्ति पाउनेछन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनसँग यसै वर्षको अन्त्यसम्ममा पुनः भेटवार्ता गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले किमसँगको भेटका बारेमा सोधेको प्रश्नको जवाफमा आफू उनीसँग भेट्न इच्छुक रहेको बताउनु भएको हो। सो अवसरमा उहाँले उत्तर कोरियाली नेता किमसँग आफ्नो सम्बन्ध निकै राम्रो रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले भन्नुभयो, हो, म उनीसँग भेट्नेछु। हाम्रो सम्बन्ध सौहार्दपूर्ण छ। हामी इरानलाई आणविक हतियार राख्न दिन सक्दैनौँ, तर किम जोङ उनलाई म राम्ररी चिन्छु र उनीसँगको विषयमा सकारात्मक रूपमा अगाडि बढ्नेछ। यद्यपि व्हाइट हाउसले दुई नेताबीचको सम्भावित भेटको योजनालाई हालसम्म आधिकारिक रूपमा पुष्टि भने गरिसकेको छैन। कालिका समाचारमा अब खेल समाचार। स्पेनिस क्लब एफसी बार्सिलोनाले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका प्रभावशाली मिडफिल्डर रोड्री हर्नान्डेजलाई अनुबन्ध गरेको छ। बार्सिलोनाले रोड्रीसँग सन् 2030 जुन महिनासम्मका लागि सम्झौता भएको आधिकारिक घोषणा गरेको हो। लालिगाको वर्तमान विजेता बार्सिलोनाले 30 वर्षीय रोड्रीलाई भित्र्याउन म्यान्चेस्टर सिटीसँग केही सातादेखि वार्ता गरिरहेको थियो। सन् 2024को बालन डिओर विजेता रोड्रीका लागि बार्सिलोनाले करिब 7 करोड 50 लाख युरो 8 करोड 70 लाख अमेरिकी डलर भुक्तानी गरेको बताइएको छ। रोड्रीलाई भित्र्याउन स्पेनकै अर्को ठूलो क्लब रियल म्याड्रिडले पनि चासो देखाएको थियो, तर रियललाई पछि पार्दै बार्सिलोना उनलाई अनुबन्ध गर्न सफल भएको हो। हालै सम्पन्न विश्वकपको फाइनलमा स्पेन अर्जेन्टिनालाई 1-0ले पराजित गर्दा Rodri player of the match घोषित भएका थिए। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीसँगको सम्झौता अर्का एक वर्ष बाँकी छँदै उनी 7 सिजनपछि क्लबबाट बिदा भएका हुन्। बार्सिलोनामा आबद्ध भएपछि रोड्रीले आफ्नो रोजाइमा बार्सिलोना सधैँ पहिलो स्थानमा रहेको बताएका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बागमती प्रदेश प्रमुख देवकोटाले एमालेका थापाले मुख्यमन्त्री नियुक्त गर्दै शपथ पनि आजै। राप्रपाबाट 3 मन्त्री बन्दै। दाङमा ट्र्याक्टर र अटो ठोकिँदै एकजनाको मृत्यु, 2 घाइतेको उपचार चल्दै। उत्तर कोरियाली नेता किमसँग यसै वर्ष पुनः भेटवार्ता गर्ने राष्ट्रपति ट्रम्पको भनाई, किमसँग निकै राम्रो रहेको उल्लेख। र म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्री बार्सिलोनामा आबद्ध। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।